नमस्कार, मेरो नाम गणेश खनाल। आज म तपाईँले गुगल आइडी कसरी खोल्ने भन्ने बारेमा सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। Thanks. पहिला सुरुमा जिमेलमा जाने, गुगलमा जाने, गुगलबाट गएर आउँदैछ, रोक्नुहोस् है। अब यहाँबाट तपाईँहरूको अब तलतिर सार्नुपर्छ। जिमेल आइडी गएपछि सेटिङ छ, त्यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गएपछि एड एकाउन्ट छ, एड एकाउन्टमा दाब्नुहोस्। त्यसपछि माथि गुगल छ, गुगललाई दाब्नुहोस्। अनि चेकिङ इन्फो लेखेर अब प्याटर्न हान्नुहोस्, आफ्नो प्याटर्न हान्ने हो। चेकिङ इन्फो एकछिन रोक्नुहोस् है, नेटले काम गरेको छैन। अब यहाँ इमेल अरू फोन हाने भनेको, अब फोन नम्बर हाने पनि हुन्छ, तपाईँले इमेल हाने पनि हुन्छ। अब मैले चाहिँ पहिला इन्टर your name भने, अब यहाँ गणेश, मेरो नाम गणेश हो, त्यही भएर गणेश लेख्छु। तल खनाल हो, मैले यहाँ चाहिँ रियलाइटी लेख्छु। जे लेखे पनि हुन्छ, आफ्नो थर जे हो त्यही लेख्दा हुन्छ। REALITY reality, I double double भएको छ, त्यही भएर मिस्टेक केही हुन्न। मन्थ अब अगस्त हाने, इयर अब 1998 हाने। अनि यहाँ चाहिँ म चाहिँ 27मा जन्मेको, त्यही भएर 27 लेखेँ। अब यहाँ मेल अर फिमेल हुन्छ, अनि यहाँ हेर्न सक्नुहुन्छ female male gather on not say custom हुन्छ। म चाहिँ मेल भएर मेल हाने। अब यहाँ युजर नेम यो एकाउन्ट भने होइन, अब तपाईँको युजर नेम के लेख्ने, अब पहिला जस्तै अब मैले अब चाहिँ रियल आइडी गणेश लेख्न सक्छु। तपाईँहरूले चाहिँ जे आफ्नो जे अब जे अरू जस्तो समथिङ फेरि अब सुमित राणा लेख्न थाल्नु खोज्नुभयो भने अब राणा सुमित लेखे पनि हुन्छ, सुमित राणा लेखे पनि हुन्छ। यहाँ चाहिँ मिस्टेक देखाएको छ, मैले स्पेलिङ गल्ती गरेँ, स्पेलिङ चाहिँ सही हान्नुपर्ने हुन्छ। गणेश यहाँ डबल I हान्न बिर्सेको छु मैले, त्यही भएर मिस्टेक देखाइरहेको छ। तल केही छैन, तल फर्स्टमा I double I भएको छ, त्यसलाई क्लिक गर्नुहुन्छ, त्यसलाई यतातिर चुज गर्नुहुन्छ। त्यसलाई चाहिँ मैले यतातिरको 318 भएकोलाई चुज गर्छु। त्यसपछि नेक्स्ट गरिदिने। क्रिएट पासपोर्ट भनेको, अब पासपोर्ट चाहिँ के राख्ने, अब तपाईँको इच्छा, जे पासपोर्ट राख्दा पनि हुन्छ, कुनै नमिल्ने पनि सक्छ, त्यही भएर मिल्छ, मिल्न त मिलाएर हान्दाखेरि मिल्छ। पहिले नाम हान्नुहोस्, त्यसपछि 1 2 3 जे हाने पनि हुन्छ। मैले चाहिँ हान्ने अब दुई डलर नै माथि पनि सेम सेम हान्नुपर्छ है पासपोर्ट चाहिँ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अब यहाँ फोन नम्बर, अब म नेपालको भएर अब नेपालको फोन हान्छु, इन्डिया कहीँ हुनुहुन्छ भने इन्डियाको हान्न सक्नुहुन्छ, जहाँ बसोबास गर्नुहुन्छ त्यहाँ जहाँको सिम छ तपाईँसँग त्यही नम्बर दिनुहोस्। मैले चाहिँ मेरो नम्बर दिएँ। अब इन्टर कोड, अब त्यो नम्बर हानेपछि त्यसमा चाहिँ अब कोड छवटा अक्षर भएको छ, 6 digit verification code for confirm that you receive the text message भने म्यासेजमा आउन सक्छ भने म्यासेज आउँछ, एकछिन धैर्य गर्नुहोस्। यहाँ चाहिँ नेटले पनि काम गरेको छैन, त्यही भएर त्यो नम्बर हाने, आफूले फोन नम्बर हानिसकेपछि यहाँ एउटा नम्बर कोड आउँछ होइन, अगाडि उसले म्यासेज आउँछ। त्यसपछि त्यो म्यासेजमा जुन जे नम्बर आएको हुन्छ नि त्यसलाई चाहिँ त्यहाँ हानिदिनुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। मेरोमा चाहिँ म्यासेज आएन अहिले, अझै म्यासेज आउँछ। अब यहाँ तल नि यस I'm in गर्नुपर्छ। अनि यहाँ नम्बर अझै आएन मेरोमा चाहिँ कोड आयो, म्यासेज आयो, माथिल्लो म्यासेज आएको छ, त्यसबाट हामीले गर्न सकिन्छ हेरेर। मैले म्यासेज ओपन गरिरहेको छु। 671516 मेरो गुगल भेरिफिकेसन कोड हो होइन, त्यसलाई चाहिँ त्यहाँ इनपुट गर्नुपर्छ। ए यो हेर्नुहोस्, तपाईँकोमा पनि अगाडि जी अनि माइनस दिएर आएको हुन्छ, त्यहाँ पनि त्यही हान्ने हो। अगाडि जी हान्नु पर्दैन, उसमा अलरेडी त्यही यहाँ भइरहेको छ, तपाईँले नम्बर मात्र हान्दै हुन्छ। अनि त्यसपछि त्यो हानेपछि I agree गरिदिनु होला। त्यसपछि अब तपाईँको thanks Ganesh लेख्यो होइन, त्यही भएर अब reality Ganesh 13831@gmail.com भने पासवर्ड चाहिँ तपाईँले जे हान्नु थियो मैले जे हानेको त्यही देखेको छ। अब तपाईँले अब युट्युबहरू सब यस्ता गुगलहरू सब चलाउन सक्नुहुन्छ। अब यो चाहिँ अत्यन्तै जरुरी हो, सबैको मोबाइलमा यो गुगल आइडी चाहिँ हुनैपर्छ जसरी पनि होइन। त्यही भएर अब कसैले हामीले सब्सक्राइब गर्न लागेको कुनै भिडियो मन परेर सब्सक्राइब गर्न खोज्यो भने त कुनै ठाउँमा सब्सक्राइब हुँदैन होइन। त्यही भएर चाहिँ सब्सक्राइब गर्नको लागि नै यसले धेरै सहयोग गर्छ। त्यही भएर गुगल आइडी चाहिँ अत्यन्तै जरुरी, एकदम इम्पोर्टेन्ट हो। त्यसैले म हजुरलाई सिकाइरहेको छु। अब हेर्नुहोस्, अब म चाहिँ युट्युबमा जान्छु, मेरो गुगल आइडी रेडी भयो। अब चाहिँ तपाईँहरू अब युट्युब खोल्न सक्नुहुन्छ, सब्सक्राइब भइरहेको थिएन होला होइन, अब त्यसलाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अब जस्तै अब मेरो च्यानलको नाम प्राङ्कस्टर रियलिटी सो हो होइन, त्यसलाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, प्राङ्कस्टर रियलिटी सो। अब चाहिँ मेरो च्यानल ओपन हुन्छ। सबैभन्दा माथि प्राङ्कस्टर रियलिटी सो देखाएको छ, त्यसलाई टिक गर्नु, त्यही हो मेरो। त्यसलाई दाब्नुहोस् अनि माथि गएर मेरो भिडियोहरू हेर्नुहोस्। यस्तै यस्तै तपाईँलाई आवश्यक अत्यन्त तपाईँलाई थाहा नभएको कुरा हुनसक्छ, त्यसमा चाहिँ हेरेर तपाईँले सहयोग लिन सक्नुहुन्छ। यदि तपाईँलाई केही जान्नुभएको छैन होइन, केही आवश्यकता परेको छ भने चाहिँ मेरो कमेन्टमा लेखिदिनुहोस्, म तपाईँहरूलाई त्यो सिकाइदिनेछु अवश्य नै। यो चाहिँ अस्ति भर्खर म राखेको एउटा भिडियो हो। अब हेर्नुहोस्, लाइक गर्न पनि मिल्छ, अब सब्सक्राइब गर्न पनि मिल्छ। सब्सक्राइब गर्न चाहिँ अब नभुल्नु होला, सब्सक्राइब गर्नुहोस्, गरेर हेर्नुहोस् एकपटक, सब्सक्राइब हुन्छ। Thanks for watching गाइजहरू, सब्सक्राइब गर्न नभुल्नु होला, सपोर्ट गर्नु होला, किप सपोर्ट।